भयो। आदरणीय दर्शक महानुभावहरू, आज पनि म एउटा नयाँ भिडियोको साथमा उपस्थित भइसकेको छु र आजको भिडियो एकदम अत्यन्त प्रभावशाली हुनेछ भन्ने मैले सोचेको छु। यो भिडियोलाई पनि तपाईँहरूले मन पराइदिनु होला भन्ने सोचेको छु, आशा गरेको छु। र जस्तै पहिले गरी तपाईँहरूले मेरो भिडियोहरू हेर्नु भएको छ, त्यसै गरी यो भिडियोलाई पनि मन पराइदिनु होला भन्ने मैले सोचेको छु। र यो भिडियोलाई पनि लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गरिदिनु होला, मेरो च्यानललाई पनि सब्सक्राइब गरिदिनु होला। र आजको यो चाहिँ कञ्चनपुरको महेन्द्रनगरको भाइरल रोडमा चाहिँ हामी आएका छौँ। एकचोटि यो भाइरल रोडको पुरा दृश्य देखाइदिनु न क्यामराम्यान, पुरा चारैतिरबाट देखियो होइन क्यामराम्यान? र आज चाहिँ हामीसँग एकदमै चिरपरिचित मान्छे हुनुहुन्छ, तपाईँहरूकै इष्टमित्र होइन। उहाँ चाहिँ एकदमै भव्य तरिकाले उहाँ चाहिँ कार सिकाउने काम गर्नुहुन्छ। उहाँ चाहिँ कहाँ उनको चाहिँ आफ्नै एउटा कारको ऊ छ, उहाँ चाहिँ मान्छेलाई कार सिकाउनुहुन्छ। र उहाँलाई चाहिँ हामीले आज चाहिँ आफ्नो यो मिडियामा लिएर आएका छौँ। र यो मिडियामा चाहिँ उहाँले चाहिँ अब एकदमै राम्रो राम्रो उहाँसँग प्रश्नहरू सोधिनेछन्। हामीसँग एउटा डर्टी माइन्ड क्वेसनहरू पनि रहेका छन् र त्यो क्वेसनमा उनले चाहिँ 10वटा क्वेसनमध्ये 5वटा क्वेसनको सही उत्तर दिनुभयो भने चाहिँ उहाँ चाहिँ एकदमै 200को एन्सर कार्ड उहाँ विजेता हुनुहुनेछ। र आजको मिडियाको नाम रहेको छ ठनक्क ठन्काउने मिडिया। यो ठनक्क ठन्काउने मिडियामा चाहिँ हामी चाहिँ कस्ता मान्छे लिने गर्छौँ भने ठनक्क ठन्काउन नजान्ने मान्छेहरूलाई हामी लिने गर्छौँ। उहाँ चाहिँ हामीसँग एकदमै ठनक्क ठन्काउन नजान्ने मान्छे उहाँ हुनुहुन्छ हामीसँग। उहाँलाई चाहिँ ठनक्क ठन्काउन सिकाउनु पर्छ, हामीहरूले चाहिँ सिकाउनु पर्ने हुन्छ। त्यसैले उहाँसँग चाहिँ हामीले तपाईँलाई यो ठनक्क ठन्काउने मिडियामा स्वागत छ।
यो ठन्क ठन्काउने मिडिया भने के हो मलाई बुझाइदिनु पर्यो पहिला।
यो चाहिँ ठनक्क ठन्काउने मिडिया भनेको चाहिँ एकदमै हाम्रो पुरानै ख्यातिप्राप्त मिडिया हो। यो मिडियामा चाहिँ हामी चाहिँ यस्तै ठन्काउन नजान्ने मान्छेहरू उनलाई ठन्काउन सिकाउने काम हामी चाहिँ गर्छौँ होइन। तपाईँलाई आउँछ कि आउँदैन ठन्काउन?
आउँछ नि, किन नआउनु ठन्काउनु।
आउँछ। उहाँले चाहिँ ठन्काउन पहिलेदेखि नै आउने रहेछ साथीहरू होइन। र उहाँलाई चाहिँ अब ठन्काउन सिकाउनु पर्ने त्यो त आएन। र उहाँलाई चाहिँ एकदमै यो मिडियामा आउन पाउँदा तपाईँलाई कस्तो लागिरहेको छ?
राम्रो छ, धेरै राम्रो छ। धेरै आउने बित्तिकै ठन्किन्छ।
ठिक छ। ल, उहाँ चाहिँ यो मिडियामा आउँदाखेरि धेरै खुसी हुनुहुन्छ। र यो ठनक्क ठन्काउने मिडियामा हामी चाहिँ अब उहाँलाई चाहिँ सोधौँ, हजुरले चाहिँ 2-3 साल पहिले चाहिँ कतिवटा घोडाहरूको बलात्कार गर्नुभयो?
घोडा त नभनिदिउँ न,
यो चाहिँ एउटा मिडियामा आउनु, तपाईँ यो केसमा जेल पर्नु भएको कि होइन? तपाईँ चाहिँ 10-12वटा घोडाको बलात्कार गरेर उहाँलाई गर्भवती बनाएर चाहिँ यस्तो गर्नुभएको तपाईँले?
त्यस्तो नभनिदिउँ न, त्यस्तो होइन,
त्यस्तो होइन, यो कुरो असत्य हो, झुटो हो।
झुटो हो त्यो,
तपाईँहरूलाई म लग्ने छु, तपाईँहरू एकछिन त्यहाँ उभिनुहोस् होइन, तपाईँहरूलाई म लग्ने छु। र तपाईँले चाहिँ त्यो गर्नुभएको होइन, फेरि गलत हो यो, तपाईँको झुटो हो,
गलत हो त्यो। हामीले गरेनौँ त्यस्तो, यो गलत हो नि त।
त्यस्तो गर्नु भएन। र तपाईँहरू एउटा अर्को पनि तपाईँको बारेमा एउटा त्यो मिडियामा मैले सुनेको थियौँ, तपाईँले चाहिँ 2 साल पहिले यो हाम्रो जो बर्दिया राष्ट्रिय निकुञ्ज छ त्यहाँ गएर जो बाघको त्यो सम्पर्क भइरहेको बेला तपाईँले चाहिँ उहाँलाई चाहिँ म गर्छु म गर्छु भनेर चाहिँ बाघसँग चाहिँ गर्नुभएको हो र? ल, अब त्यहाँ झगडा चाहिँ भइरहन्छ होइन। हो गाइजहरू त्यहाँ झगडा भइरहेको छ, केटाकेटाहरूको हो, यिनीहरू गाइजहरू कति झगडा भइरहेको छ त्यहाँ। अब चाहिँ जुम गरेर देखाउन पाइन्छ भने एकछिन जुम गरेर देखाइदिनु क्यामराम्यान होइन। केटाहरूको ऊ हेर्नुहोस् धेरै ठिक छ, अब त देखिन लाग्छ भने चाहिँ देखाइदिनु, नत्र त्यस्तो त्यति फरक पनि पर्दैन नदेखियो भने होइन। अलिकति देखिन लाग्छ भने अब केटाकेटाहरूको फाइट चाहिँ भइरहेको छ त्यहाँ होइन। ठिक छ, अब त्यति फरक पर्दैन, ठिक छ। तर पनि अब केटाहरू के विषयमा हो त्यहाँ चाहिँ झगडा भइरहेको छ साथीहरू, हेर्नुहोस् त कस्तो कस्तो झगडा भइरहेको छ। अब हेर्नुहोस् त हेलमेटले खुकुरी के हो के के लिएर चाहिँ झगडा हुन लाग्छ, हेर्नुहोस् है साथीहरू। अब नै न भिडियो अफ नगरौँ, अब यहीँबाट हेरौँ होइन। भिडियो अफ त के गर्ने, अब यहीँबाट हेरौँ के कस्तो भइरहेको। ऊ अब फाइट चाहिँ अगाडि बढ्दैछ, अब अगाडितिर हुन्छ के हो फाइट होइन। हुन्छ ठिक छ, यो चाहिँ फाइट चाहिँ हुँदै गर्छ। यो फाइटमा चाहिँ हामी इन्ट्रेस्ट नलिउँ, हामी चाहिँ आफ्नो भिडियोमा इन्ट्रेस्ट लिउँ होइन। त्यो फाइट चाहिँ हुँदै गर्छ। र अब साँझ पनि परिरहेछ, उहाँसँग हामी चाहिँ अब त्यसो भए तपाईँलाई ठन्क ठन्काउने मिडियामा चाहिँ एकदमै राम्रो लागिरहेको छ होइन,
धेरै राम्रो छ, धेरै राम्रो छ, आउने बित्तिकै ठन्किन्छ, त्यही भएर धेरै रमाइलो छ यो मिडिया।
ठन्किन्छ। अब तपाईँहरूलाई म एउटा डर्टी माइन्ड क्वेसनहरू छन् र तीमध्ये म अब 10वटा क्वेसनमध्ये 5वटा क्वेसन तपाईँले सही उत्तर दिनुभयो भने चाहिँ तपाईँले चाहिँ अब के 200 एन्सर जाँच कार्ड पाउनुहुन्छ होइन। त्यसमा चाहिँ अब तपाईँको फर्स्ट क्वेसन यो छ, सुन्नुहोस्। फर्स्ट क्वेसन के छ भनेपछि, ए ल प्रहरीले पनि सिटी मारिराखेको छ, प्रहरीले पनि सिटी ठोक्दैछ। अब यहाँ 6 बजेपछि चाहिँ यहाँ आउन मिल्दैन अरे। तपाईँ केटीहरू हट सेक्सी केटीहरूलाई देख्ने बित्तिकै केटाहरू चाहिँ के चाहिँ ठुलो हुन्छ ल भन्नुहोस् त, एकदमै राम्रो
सोच चाहिँ ठुलो हुन्छ।
सोच, कस्तो सोच ठुलो हुन्छ?
सोच के
होइन के नै सोच होइन, त्यो चाहिँ मिलेन।
अर्को भन्नुहोस्, त्यहाँ पनि देखाइदिनु क्यामेरा, त्यो फाइटिङको भिडियो। ल यसको सही आन्सर आउनु लाग्छ कि नै तपाईँलाई?
आएन सर।
यसको आएन, केही त आउला होला नि मनमा, त्यो देखाउनु न।
केटीहरूलाई देख्ने बित्तिकै
क्यामेराम्यान देखाइदिनु न। उताको फाइटको ए धेरै फाइट हुनु लाग्छ। एकजना उहाँ चाहिँ साथी जानुभएको छ पुलिस हुनु हाम्रो, उहाँले चाहिँ उनलाई चाहिँ सपोर्ट गर्दै हुनुहुन्छ, उहाँ फाइट छुट्याउने क्रममा हुनुहुन्छ र उहाँ पनि भागेर देखाउनु भएन उहाँलाई गएको।
त्यो पछि अन्त यहाँको त हेऱ्यो।
ल एकचोटि आउनु त, त्यो पनि हेराउनु भिडियो खै कस्तो हुनु लाग्छ त्यसै गरेर टाढैबाट पनि देखिन्न छैन यार, राम्रो देखिन्न छैन।
तल जाउँ अङ्कल, तल जानु पऱ्यो।
नगर नगर
कफ धोने हुनुभयो, कफ धोने एउटा चाहिने। कसम यस्तो फाइट हुने रहेछ त यार यहाँ त। एउटा सावधानी अन्न एकजना छुटाउने होला यार, होइन सुशील?
ल लियो यसलाई भिडियो, यसलाई इन्ड गर्दैन होइन, ठिक छ, त्यसो भने भिडियो इन्ड गर्दैन। यहाँ हामीलाई देखा ल यता, ल उता उता उता, यहाँ हामीलाई देखाऊ। आज सायद दर्शक महानुभावहरू, यो अब यहाँ चाहिँ यस्तो फाइटिङको भिडियो।